सामाजिक विकास नगरिकन हामीले चाहिँ भौतिक विकासको ठुल्ठुलो परिकल्पना गऱ्यौँ, टनेलको, मेट्रोको होइन, ठुल्ठुलो गऱ्यौँ।
भनेको त अँ, उहुँ, अह,
अनि समाजले नै गर्ने हो नि त।
उहुँ,
र महिला सशक्तिकरण भनेको त हिजोकैदेखि नै उठेको कुरो हो नि त होइन।
हो, हो, हो,
तर महिला सशक्तिकरण चाहिँ कसरी गर्न सकिन्छ त भन्ने चाहिँ प्र्याक्टिकल्ली गरेको है यो क्या होइन।
अह, हो,
धरानको हुनेवाला मेयरहरू भन्छन् होइन, भनौँ न धरानको नेतृत्व गर्ने हो भन्छन्, धरानको विषयमा केही थाहै छैन।
अह, अह, थाहा छैन।
अनि उसले कसरी नीति बनाउँछ त?
उहुँ, 1000 जोडिँदा
झन् 1000 जना जोडिने भने यस्ता कामहरू त 3-4 ठाउँ एकै टाइममा गर्न सक्यो क्या होइन।
गर्न सकिन्छ, हो।
भनेपछि 3-4 ठाउँमा एउटै समयमा भनौँ न प्रत्येक दिन चाहिँ अनावरण र हस्तान्तरण गर्नुपर्ने दिन आउन सक्छ।
अह, आउन सक्छ, हो।
अब घर बनायो भने त हामी त मिस्त्री चाहिँदैन भन्ने सम्म
है, त्यो अनुभवले पनि भयो क्या, परिपक्वता पनि हुँदै गयो।
होइन। अनुभवले परिपक्वता हुँदै गयो, बढ्छ नि।
त्यो भयो भने आत्मविश्वास बढ्दो रहेछ नि त। ए त्यो काम त अब गर्न सक्छु नि म भन्ने हुन्छ क्या त्यो। हो। हाम्रो रामप्रसाद राई दाई जो अहिले भर्खरै उद्घाटन भएको मौनता क्षेत्रको डिजाइनर पनि हुनुहुन्छ, त्यो मेयर हर्क साम्पाङको सपना परिकल्पनालाई साकार बनाउने। त्यसै गरी योभन्दा अगाडि एसएनएस चौतारा, रोज गार्डन, झाँक्री दहको पनि उहाँ होइन एकदमै परिकल्पनाका डिजाइनर भनौँ, इन्जिनियर भनौँ एक किसिमले होइन। रामदाई लु धेरै धेरै बधाई तपाईँलाई सबैलाई पनि, स्पेसली तपाईँ होइन, सँगसँगै दिदीबहिनीहरूलाई त एकदमै झन् ठुलो छ।
हामी सबैलाई हो, सबैलाई
कस्तो लागिरहेछ दाइ आज?
खुसी लागिरहेछ अब, किनभने 8 महिनासम्म होइन त्यहाँ श्रम गरिएछ।
हजुर। अह,
हाम्रो दिदीबहिनीहरूले त्यहाँ हरेक दिन श्रम गर्नुभएको छ, देश विदेशबाट आर्थिक सहयोग गर्नुभएको छ होइन।
अह, हजुर।
र त हामीले भनेको छौँ सबैभन्दा हामीले ठुलो विकास गरेको भने सामाजिक विकास हो होइन।
अह,
सामाजिक विकास गरिएको कारणले गर्दाखेरि यत्र दिदीबहिनीहरू होइन, दाजुभाइहरू संसारभरिबाट हामीलाई आर्थिक सहयोग गर्छ, त्यो सामाजिक विकासले हो क्या होइन।
उहुँ, अह, अह,
अनि सामाजिक विकास नभइकन भौतिक विकास हुँदैन, यो चाहिँ सबैले बुझ्नुपर्ने हुन्छ।
अह, बुझ्नुपर्ने कुरा, अह,
दलले होइन, सबैले भनौँ न, देश हाँक्नेहरूले के बुझ्नु पर्यो भने सबैभन्दा पहिला सामाजिक विकास आवश्यक छ र आफू सामाजिक हुनु पर्यो होइन।
अह, एकदम, अह,
त्यहाँभित्र सामाजिक भन्नु बित्तिकै त हरेक कुरो आइहाल्यो त्यहाँ होइन, आइहाल्यो होइन, आइडेन्टिटीको कुरोदेखि लिएर सबै कुरो आइहाल्यो।
अह, एउटा समाजभित्रको विविध अवयवहरू परि नै हाल्यो। अह,
अनि मैले चाहिँ मेरो मात्रै विकास गर्नु खोजेँ भने त समाजको विकास हुँदैन होइन।
अह,
समाजको विकास नहुनु बित्तिकै भौतिक विकास हुँदैन।
हुँदैन।
हामी पछि परेकै सामाजिक विकासलाई इग्नोर गरेर त्यसलाई व्यवस्था गरेको कारणले गर्दा हो क्या। त्यो भएको हुनाले हामीले गरेको सबैभन्दा ठुलो चाहिँ त्यो देखिँदैन, फेरि त्यसको आयतन कति छ होइन भन्ने थाहै हुँदैन क्या, त्यो सकिँदैन।
अह, नाप्न पनि सकिँदैन, जोख्न पनि सकिँदैन क्या त्यसलाई।
त्यो चाहिँ समयले मात्रै थाहा हुन्छ क्या।
अँ,
जस्तो 2.5 वर्ष भयो नि त हाम्रो होइन, भनेपछि त सुरुमा हामीले विकास गरेको त सामाजिक विकास रहेछ होइन।
अँ,
समाजलाई हामी जोड्यौँ होइन, समाज जोडिनु बित्तिकै त्यसले चाहिँ रिजल्ट चाहिँ भौतिक विकास दिन्छ क्या।
अह, अह, अँ,
जस्तो यो चिजहरू संरचना बन्यो नि, यो त सामाजिक विकास भएको कारणले हो नि त होइन।
अह, हजुर।
नत्र त हिजो पनि हामी 40औँ वर्षदेखि 100औँ वर्षदेखि धरानमा छौँ होइन, थियौँ, थिएन, हिँडेकै थियो।
समूहमा हिँडेकै थियौँ होइन।
त्यति बेला किन बनेन भन्दा चाहिँ त्यति बेला हामीले गर्न नसकेको र नखोजेको चाहिँ सामाजिक विकासै हो।
अँ, सामाजिक त्यो भनेको त
सामाजिक विकास नगरिकन हामीले चाहिँ भौतिक विकासको ठुल्ठुलो परिकल्पना गऱ्यौँ, टनेलको, मेट्रोको होइन, ठुल्ठुलो गऱ्यौँ।
अँ, अह,
अनि समाजले नै गर्ने हो नि त। र भनाइ छ होइन, टेक्नोलोजी नेभर वर्क्स होइन विथआउट कम्युनिटी क्या, विथआउट सोसाइटी होइन।
अँ,
टेक्नोलोजी पनि, टेक्नोलोजी अहिले जति नै अमेरिकाले बनाएको, चाइनाले बनाएको एकदम रेन्यू होइन टेक्नोलोजीहरूले पनि त्यो समाज बिना चल्दैन क्या, त सोसाइटी बिना चल्दैन क्या।
चल्दैन, चल्दैन। अँ, अँ, अँ,
भनेपछि त त्यहाँ पनि त समाजको विकास त गर्नुपर्दछ नि त होइन। यो हो हाम्रो नेपालमा राजनीतिक दलहरूले बिर्सेकै यही हो होइन। त्यो बिर्सेको कारणले गर्दाखेरि हामीले भौतिक रूपमा हामीले विकासहरू गर्न नसक्नुको पछाडिको एउटा दिगोपन नहुनु कारण चाहिँ त्यसको अपनतै हुँदैन नि त होइन।
अँ, अथवा जति गरे पनि त्यो दिगोपन भएन, भएन। हो, हो, एकदमै। यो तपाईँले भनेपछि सामाजिक विकासको चाहिँ अब आयतन होइन अथवा यसलाई नाप्न सकिँदैन, त्यो चेतनाको कुरा पनि हो नि त होइन है। सामाजिक विकास भनेको चेतनाको स्तर बढ्दै जानु। तपाईँले भने जस्तै सुरुमा हर्क साम्पाङ आए पछाडिको कामहरू भनेको चाहिँ के होला कसो होला भन्ने कुरा थियो होइन, तर त्यो चेतना जगाउने कुरो सामाजिक विकासको कुरा चाहिँ त्यो एउटा अवयव चेतना विकासको पनि कुरा रहेछ।
हो
चेतना विकास भएर नै अहिले होइन दिदीबहिनीहरू हेर्नु न, हिजोसम्म चुला चौकामा सीमित भएका दिदीबहिनीहरू अहिले विकासको नेतृत्व गरिराख्नु भएको छ कि यो चाहिँ अर्को सामाजिक विकासको उत्कृष्ट एउटा नमुना जस्तो लाग्यो मलाई।
हो त। र त म पनि त्यही सामाजिक चेतनाको कारणले गर्दा म यहाँ जोडिन पुगेको हो होइन।
एकदम एकदम एकदम।
म पनि थियो केही गर्नुपर्छ भन्ने होइन, तर त्यसलाई एउटा नेतृत्व नभएको कारणले गर्दाखेरि म अलमलमा थिएँ होइन।
अँ, हो हो।
जस्तो वुमेन इम्पावरमेन्टको कुरोहरू संसारभरि गरिन्छ, नेपालमा त अब वुमेन इम्पावरमेन्टको बारेमा त यो 5 स्टार होटलमा त्यो कति त्यस्ता सेमिनार गोष्ठी गरे होइन।
अँ, कति हो कति। अँ,
चेतना भने चाहिँ कहिले हरेक कुरोको जस्तो भौतिक विकास भने सुरुमा मैले यहाँ चौतारा बनाउने एउटा कन्सेप्ट बनाएँ होइन।
अँ, अँ,
त्यो कन्सेप्ट मात्रै बनाउँदै बसेको भएदेखि यो अहिले फिजिकल्ली यहाँ होइन हुन्थ्यो होला त, हुँदै थियो नि त।
अँ, थिएन थिएन।
यो चाहिँ सुरुमा त्यो चेतना भर्ने काम त गर्नुपर्छ होइन, चेतना सँगसँगै त्यसलाई नेतृत्व पनि गर्नु पर्यो होइन त्यसलाई।
अँ,
अनि त्यस पछाडि त इम्पावर हुँदै जाने हो नि, शब्द मात्रै उठान गरेर त हुँदैन नि त।
हो हो हो।
हाम्रो चाहिँ अधिकांश सभा सम्मेलनमा शब्द उठान गर्ने होइन, यसो हेर्दा त हो नि त, महिलाहरू आदि आकाश ढाक्ने भनिदियो हो नि त साँच्चै होइन, आमामा है भने।
अँ,
तर ढाकेर मात्रै के गर्ने त होइन, उसको ड्युटी के हो त, जब होइन, होइन त्यो भएन नि त, भनिदिने उठान गरिदिने सकियो।
अँ, अँ,
अनि हो यसलाई नै अहिले मेयर हर्क साम्पाङज्यूले चाहिँ नयाँ खास आविष्कार गरेको केही होइन, ती शब्द हिजोकै हुन् होइन।
अँ, अँ,
महिला सशक्तिकरण भनेको त हिजोकैदेखि नै उठेको कुरो हो नि त होइन।
हो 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 हो।
तर महिला सशक्तिकरण चाहिँ कसरी गर्न सकिन्छ त भन्ने चाहिँ प्र्याक्टिकल्ली गरेको है हो क्या होइन।
अँ, हो।
शब्दमा लेखिएका होइन, थुप्रै उसमा लेखिएका छन् नि होइन, संविधानमै लेखिएका छन् होइन, लेखेको छ नि महिला हक अधिकारको लागि त संविधानमै व्यापक लेखेको छ।
अँ, अँ, छ छ।
लेख्ने काम मात्रै भयो क्या होइन, उसलाई नेतृत्व दिने होइन, उसलाई स्पेस दिने कामहरू भएन होइन।
अँ, अँ,
नभइसकेपछि के भने मान्छेले निराश भयो क्या, केही गर्नु छ होइन, गर्नको लागि प्लेटफर्म छैन, मौका दिँदैन।
अँ, छैन।
अनि के गर्ने भन्दा त ताली बजाउँदै बस्ने बाहेक केही भएन होइन, थपना मात्रै भयो, एउटा बहाना ल्याए
त्यो थपना मात्रै बनाए कि अब राजनीतिक सहभागिता चाहिँ ल्याए होइन, परिवर्तनको रूपमा ल्यायो, तर त्यो के भने तपाईँले भने जस्तै नेतृत्व त कहीँ पनि दिएन, गर्न दिएन क्या।
दिएन नि होइन। केहीलाई जस्तो आधा आकाश ढाक्ने भनेर भनेछ, अनि त्यो दुई चारजनालाई मात्रै त्यो संविधानसभा पठाएर त्यसको इम्पावरमेन्ट भयो त होइन, भयो।
अँ, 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 अँ,
ऊ व्यक्तिगत उसको चाहिँ भयो, उसको चाहिँ गरिदियो फेरि होइन, जो व्यक्ति त्यहाँ पर्यो होइन चिट्ठामा उसको त भयो फेरि, तर एकजनाको भएर होइन अरू चाहिँ होइन 100जनामा एकजनाको चाहिँ भयो अनि 99जना चाहिँ भएन भने त त्यो त
अँ, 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 अँ,
राम्रो भएन नि त होइन। त्यो चाहिँ उपलब्धि होइन क्या, उपलब्धिपूर्णै भएन।
उपलब्धिपूर्ण पनि भएन।
त्यो शब्द अनुसार जुन संविधानमा लेखिएको छ नि त्यो अनुसार त भएन।
अँ,
त्यही चिजलाई उहाँले गरेको भनेको चाहिँ नयाँ चिज केही गरेको होइन।
अँ, अँ,
श्रम हिजो पनि थियो होइन, हजारौँ वर्ष कि हाम्रा पिता पुर्खाले श्रमै गरेर पाखा खोरिया बस्ती फाँडेर होइन, पाखाभित्र फाँडेर बनाएको थियो हिजो कि होइन, आज पनि श्रम त हो।
अँ, अँ,
तर त्यो श्रमलाई चाहिँ एकदम युनाइटेड तरिकाले नि सहभागितामूलक सबैको होइन, सहभागितामूलक र सबैको सहभागिता भएर सिङ्गल एउटा निस्किने एउटा रिजल्टहरू हो नि त यो त होइन।
अँ, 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 र विकासमा जोड्ने क्या त्यसलाई।
त्यो चिज अनि जस्तो हामीसँग समय त सबै संसारभरि 24 घन्टा हो होइन, अनि संसारले 24 घन्टा प्रयोग गर्छ।
अँ, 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 अँ,
अब हाम्रो त मुस्किलले दिनमा 8 घन्टा भनेको छ, 8 घन्टामा चिया खाजा कनि खाने के के भनेर 6 घन्टाभन्दा बढी त कामै गर्दैनन् नि हाम्रो त होइन।
अँ, 8 घन्टा काम अँ, हो,
अनि 6 घन्टा काम गरेर देश चाहिँ मङ्गल ग्रहमा पुग्ने सपना देखेर त हुँदैन नि त होइन, मेट्रोको होइन पानी जहाजको देखेर हुँदैन क्या।
कसरी उभ्ला? हुँदैन हुँदैन। अँ, अँ,
त्यसको लागि चाहिँ फिजिकल्ली सबैलाई त्यो समयमा लगाउनुपर्छ। त्यो भएर 6 दिनमा 6 दिन आफ्नो लागि, एक दिन देशको लागि होइन।
अँ, एक दिन त्यसको लागि
भन्नुको मतलब चाहिँ नारै उत्कृष्ट छ।
नारै कति उत्कृष्ट मतलब। अँ,
अनि त्यसो भएपछि त अहिले सबै नजोडिएलान् होइन, तर सम्भव भोलि एक दिन त सबैजना जोडिनुपर्छ क्या।
जोडिनुपर्छ।
जब जोडिँदैनौँ, यदि जोडिँदैनौँ भने चाहिँ विकासको परिकल्पनै नगरौँ,
अँ, नगरौँ र खालि अरूलाई गाली मात्रै गर्दै नबसौँ, आफू सहभागी हुनु पर्यो नि।
गाली नबसौँ।
सही।
गाली गरेर हुने भए त होइन के के हुन्थ्यो हुँदैन होइन, सरापेर गाली गरेर केही हुँदैन क्या।
अँ, अँ, त्यही त। अँ,
त्यसो भएको हुनाले सहभागिता नै हो क्या सबैभन्दा ठुलो कुरो।
एकदम एकदम।
त्यो सहभागिता हिजो चाहिँ गर्छु भन्दा पनि मेकानिजम थिएन, अब त छ नि त होइन।
थिएन। अँ,
होइन। अब त हरेक श्रमदानमा आउँदा भयो होइन, बुझ्दा भयो।
उहुँ, उहुँ, उहुँ।
अझै हर्क साम्पाङलाई बुझ्न त श्रमदानमा आउनु पऱ्यो नि त, नजिकबाट के हो त यो मान्छे भनेर क्या।
हो, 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 हो। एकदम के गर्न खोजेको भनेर बुझ्न त आउनु पर्यो।
अनि अरेको कुरामा आउनु पऱ्यो नि त, त्यसबाट चाहिँ अनि आफ्नै त्यस किसिमले एउटा डिसिजन गर्न सकिन्छ नि त, कस्तो मान्छे हो के भनेर।
सही हो। अँ, अँ,
आएको छैन, अरेको भरमा गरिरहेको छ होइन।
उहुँ,
हर्क साम्पाङ त रोकिँदैनन् क्या, हर्क साम्पाङ स्टार्ट भएको हो होइन।
उहुँ, उहुँ,
जस्तो काठमाडौँ एयरपोर्टदेखि अमेरिकाको होइन लस एन्जल्स सहरमा उडान भर्नको लागि उडिसकेको छ, त कहाँ बिचमा रोकिन्छ त अनि होइन?
उहुँ, अँ, हो, गन्तव्यसम्म त पुग्नुपर्छ।
त्यो उडिसकेको जहाज हो नि त, त्यो त रोक्दै रोकिँदैन क्या।
अँ, अँ, अँ,
त्यसो भएको कारणले सबैको सहभागिता को लागि चाहिँ उहाँले आह्वान गरिराख्नु भएको छ। अहिले जुन यो अहिले जुन गरेको कुरो पनि त्यस्तो ठुलो कुरो होइन, अझै थुप्रै गर्नु छ होइन।
उहुँ,
महिला दिदीबहिनीहरू अझै अघि कुरो आयो, 1000 कम्तीमा पनि 1000 जना जोडिनुपर्छ होइन। भन्नुको लागि चाहिँ जति धेरै जोडियो, जस अब यो 59 दिनमा रोज गार्डन बनाउँ भने होइन 29 दिनमै सकिएला, जति धेरै सहभागिता त्यति छिटो रिजल्ट आउँछ नि त।
उहुँ, हो, हो, एकदम, एकदम।
त्यसो भएको हुनाले उहाँले आह्वान गरिराख्नुपर्छ सबैलाई जोडिनको लागि होइन, र जोडी पनि राख्नु भएको छ, रिजल्टहरू आइरहेछ।
उहुँ,
यसले के पुष्टि हुन्छ भने अब चाहिँ
उहुँ,
महिलाहरूलाई चाहिँ कसरी त सशक्तिकरण गर्न सकिन्छ होइन भन्ने कुरो बोल्न मात्रै लगाएर होइन, भाषण मात्रै गरेर त सशक्तिकरण हुँदै होइन नि।
अँ, हो, नारा मात्रै होइन, चर्का नारा मात्रै गर्न बोल्न लगाएर हुँदैन।
अँ अँ अँ
एउटा इन्ट्रेस्टिङ कुरो चाहिँ नि दाइ, जस्तो हामी यो विकासमा महिलाको सहभागिताको मुद्दा चाहिँ एकदम पछिल्लो समयमा होइन, जस्तो राजनीतिक सहभागिताको कुरा गरिन्थ्यो, 33%को कुरा आयो, राजनीतिक सहभागिता त भयो।
अँ
तर एउटा दुःखलाग्दो पाटो के भने जस्तो हामी त्यो उपभोक्ता समितिहरू भन्छ नि, विकासको नेतृत्व गर्ने क्या त, सडक बनाउँदा, ड्रेन बनाउँदा होस्, के गर्दा होस्, त्यहाँ हेर्नुभयो भने महिलालाई खालि कोषाध्यक्ष अथवा यताउतामा सीमित गरिदिन्छन् क्या, नेतृत्व दिँदैन नि होइन।
के अरे सचिव होइन, त्यति हो।
ए त्यस्तैमा नेतृत्वमा कहिले पनि दिँदैनन् क्या सकेसम्म होइन, दिइँदैन थियो।
अँ अँ
तर यहाँ चाहिँ अब जब स्वतन्त्र दिदीबहिनी समूह गठन भयो, उहाँहरूको चाहिँ नेतृत्व नै मात्रै अध्यक्ष मात्र होइन कि टिमै उहाँहरू क्या होइन।
टिमै अँ
यो चाहिँ एउटा रेभोल्युसन भनौँ न, अघि भने तपाईँले भने जस्तै हुन त केही नयाँ कुरा होइन, तर के भने जुन मुद्दा उठिरहेको थियो त्यो मुद्दालाई चाहिँ व्यावहारिक रूपमा विकासमा महिलाको नेतृत्व सहभागिता होइन, हेर्नु त
जोडेको अँ अँ त्यति नहुने र त। अब यति गर्दा पनि होइन उहाँलाई ताली मात्रै दिँदा पनि उहाँहरू कति खुसी हुनुहुन्छ होइन।
खुसी हुनुहुन्छ, पाउनु के छ र होइन।
अँ भनेपछि त अब अँ
तर त्यो भोग क्या उहाँहरूलाई विकासको नेतृत्व गर्ने भोग कस्तो रहेछ त महिलाहरूमा?
अनि तर हिजो त यस्तो थिएन नि त, पद पनि पाउनु पर्ने, त्यस पछाडि अलि अब अलि अकुत कमाउनु पनि पर्ने, मौका यही हो भन्ने पनि थियो नि त होइन।
थिएन नि। अँ अँ हो हो हो
त्यो चाहिँ नेतृत्वकै गलतको कारणले गर्दाखेरि त्यो त्यस्तै सिक्यो, स्कुलिङै त्यस्तै हुँदै गयो क्या, मौका यही हो होइन
अँ हो हो हो। भन्न चाहिँ फेरि महिलाहरू अलिक इमान्दार हुन्छ नै पुरुषभन्दा भन्ने, तर ती पुरुषहरूले त्यो पुरा हाम्रो पुरुष सत्ता पुरुषवादी सोच हाबी थियो क्या त होइन समाजमा, त्यसलाई पनि भत्काइयो क्या अहिले।
अँ भन्ने। अँ अनि यता आँकडामा हेर्ने हो भने
अँ सङ्ख्यात्मक रूपमा
पुरुषहरू त झन्डै नै 20-25 लाख बाहिर गइसके होइन, अलिकति उमेर क्या भएका अलि हट्टाकट्टाहरू अब मुलुकमा त को रहने हो भने त महिलाहरू नै रहने भयो।
बाहिर विदेशमा छन्। हो हो।
किनभने महिलाहरू किन धेरै जान पनि सक्दैन भने घरको परिस्थितिको कारणले गर्दा छोराछोरी हेर्नु पर्यो होइन, आमा बाउ सबै अब जिम्मेवारी बढी हुन्छ नि त हेरचाहमा, त्यो भएको कारणले महिलाहरू गइ पनि हाल्दैनन्।
हो हो। छोराछोरी हेर्नु भनिन्छ होइन। हो हो हो।
अनि महिलाहरूको जनसङ्ख्या बढी भयो, अनि जसको जनसङ्ख्या बढी हो उसलाई चाहिँ अनि के अरे सहकोष अध्यक्ष सहसचिव होइन राखेर
हो, थपना मात्रै, सहभागिता मात्रै देखाउने क्या हल्का।
अनि कागजीमा मात्रै राखेर होइन, त्यो यो कतिपय कुरोहरू नि त्यो म त अचम्म लाग्छ।
अँ
एउटा राष्ट्र हाँक्नको लागि एउटा होइन मुद्दा लिएर उठेको हो मान्छेले यति सानो सानो कुरोमा पनि किन चेत नखुलेको होला होइन जस्तो लाग्छ।
हो हो।
तर त्यसको फाइदा चाहिँ काहीँ न काहीँ कसैलाई हुन्छ, हर्क साम्पाङज्यूलाई भयो।
अँ अँ
किनभने अरूले नै पहिला यो प्र्याक्टिकली गरिदिएको भएदेखि त अब के गर्ने भन्ने हुन्छ नि त।
अँ अँ अँ
जस्तो मुद्दाकै कुरोहरू गर्ने भन्ने अलरेडी मैले उठाउने मुद्दा अरूले उठाएर त्यसलाई स्थापित गरिसकेको पछि त मैले के उठाउने त होइन।
हो हो अँ हो हो।
अनि के मैले अब त्यो अहिले आइरहेछ नि लोड सेडिङ चाहिँ मैले गर्दाखेरि चाहिँ मुक्त भएको भनेर गर्दैछ नि, कि झुटो बोल्नु पर्यो होइन।
ए अँ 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 अँ
न त अन्त झुटो बोल्नुको विकल्प त केही छैन त, किनकि मुद्दा त अरूले उठाइसकेको हुन्छ होइन।
अँ, अँ, उठाइसकेको हुन्छ। हो।
त्यस्तै हामीलाई फाइदै छ। अब हामीले यसरी जनताको सहभागितामा हिजो पनि हुन्थ्यो, तर त्यसलाई चाहिँ एउटा सांस्कृतिक रूपमा होइन त्यो लगिएन नि त होइन,
हो, हो।
गरो छोडो त्यस्तो थियो।
अँ, अँ, अँ।
तर अब यसलाई चाहिँ श्रमलाई चाहिँ एउटा सांस्कृतिक रूपमा विकास गर्नुपर्छ होइन।
उहुँ,
जति नै अरबपति होस् उसले हप्तामा एक दिन होइन चाहिँ केही न केही राज्यको लागि गर्नु पर्यो होइन, उसले के सक्छ भन्ने त्यो चाहिँ अब अहिले नै हामीले त गफ नलगाउँ, त्यसको लागि थुप्रै मेकानिजमहरू बनाउनु पर्ने हुन्छ होइन, नीतिहरूदेखि लिएर होइन त्यो इम्प्लिमेन्ट गर्नको लागि।
उहुँ। गर्नु योगदान दिनुपर्छ। उहुँ। अँ, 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 अँ।
तर इन फ्युचरमा हामीले यो गर्दै जाने भने प्र्याक्टिकल गर्दा जाने अहिले हामीलाई के के समस्या छन्, कहाँ कहाँ समस्या छन् भनेर हामीले प्रष्ट थाहा भइसक्यो नि त होइन।
हो।
भन्नुमा चाहिँ अहिले चाहिँ हामी कुनै पनि चिज बिग्रियो भने हामी रेक्टिफाई गर्न सक्छौँ क्या,
हो, त्यसलाई समाधान गर्नतिर पनि लाग्न सक्छौँ अहिले।
यो समस्या छ भनेको त हामी चाहिँ मेकानिक होइन, पुरै इन्जिन त हामी बनाउन सक्दैनौँ, तर बिग्रेको इन्जिन कुन चाहिँ ठाउँको कुन चाहिँ पिनियन बिग्रियो, कुन चाहिँ के अरे अङ्ग बिग्रियो भनेको त्यो कुरो त हामीले थाहा भइसक्यो नि त।
हो। उहुँ, उहुँ। अँ, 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 उहुँ। हो, कहाँ के भयो भन्ने थाहा पाउने सक्यो। हो, हो, हो।
त्यो थाहा हुनु पनि ठुलो उपलब्धि हो।
त्यो थाहा भयो भने फल्नाले गर्न सक्छ भन्नेसम्म हुन्छ नि।
तर विगतको घटनाहरू हेऱ्यो भने त त्यो चिजै छैन।
अँ, उम्,
वरिष्ठ अब जस्तो धरानको हुनेवाला मेयरहरू भन्छन् होइन, भनौँ न धरानको नेतृत्व गर्ने हो भन्छन्, धरानको विषयमा केही थाहै छैन, अनि उसले कसरी नीति बनाउँछ त होइन?
अँ, अँ, थाहा छैन। उहुँ,
अनि उसले त भोलि त जे पाइ त्यही गर्छ होइन, भएकै त्यो हो नि त नेपालमा।
उहुँ, अँ, अँ, अँ,
अनि त्यो भएको कारणले गर्दाखेरि अहिलेदेखि नै एउटा स्पष्ट भिजन भएको हुनु पर्यो होइन, ताकि त्यसले चाहिँ देशलाई चाहिँ कहीँ पुऱ्याउँछ भन्ने जनतामा विश्वास हुनु पर्यो।
उहुँ, उहुँ, अँ,
अहिले मेरो हर्क साम्पाङमा देखेको त्यही नै हो नि त, जहीँ जाँदा पनि जुन किसिमको एउटा क्रेज देखिन्छ, अलिक किर्तिपुरकै हेरियो होइन होइन, नत्र भने योभन्दा अगाडि पनि धरानमा मेयरहरू थिए होइन, नेताहरू थिए होइन, त्यस्तो क्रेज हिजो पनि हुनुपर्थ्यो नि त।
अँ, अँ, उहुँ, अँ, उहुँ, अँ। कहाँ त एकजना भाइ त म त लाइभ गरिरहेको थिएँ कि, लाइभ गर्दाखेरि भुजङ्गल भन्ने ठाउँमा होला सायद हेरिरहेको थियो नि, अनि आफ्नो दोकानतिर आएको देख्यो अरे कि बाहिर निस्केर है। अब मलाई पनि चिन्ने, हाम्रो समीरजीलाई पनि चिन्ने, प्रसादजीलाई पनि चिन्ने, मेयर साहबको त फोटै ढोग्यो भने मेयर साहब राइट भन्दै हुन्थ्यो होइन। त्यो भिडियो मैले आज लगाएको छु, मतलब त्यस्तो हो क्या अब।
त्यो किन पनि भयो भने अब यो अभावै अभाव भएको ठाउँमा होइन,
अँ, उहुँ, उहुँ।
त्यो अहिलेको अवस्था के हो भने पुरा तिर्खा र केही छैन, तर अलिकति पानी भेट्यो भने पनि त्यो त बाँचिन्छ भन्ने त्यो आशा भयो नि त, हो त्यही आशा होइन।
अँ, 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 कस्तो आशा जाग्छ नि। अँ, अँ, आशा, अँ,
त्यो आशाको कारणले गर्दाखेरि उहाँहरूमा त्यो किसिमको होइन एउटा श्रद्धा होइन, सत्कार अब हुन्छ नि, त्यो आउनु छ अहिले त्यस्तो
अँ, अँ। इमान्दारिताको खडेरी छ हाम्रो राजनीतिक रूपमा पनि होइन। त्यो एकजना इमान्दार व्यक्ति आउँदाखेरि त्यस्तोसम्म हुँदो रहेछ क्या, आशा जाग्दो रहेछ।
भन्यो न। अनि त्यो हिसाबले उहाँले हेरिराख्नु भएको छ।
अँ, अँ, अँ।
र हामीलाई नि पक्का के हामी चाहिँ ढुक्क छौँ भने हर्क साम्पाङले यति अरबको भ्रष्टाचार गरेर भन्ने भोलि राष्ट्रिय राजनीतिमा निस्किँदा पनि है होइन, अहिले स्थानीयको त छोड्यो, राष्ट्रिय राजनीतिमा निस्किँदा पनि हर्क साम्पाङले अरब होइन 32 अरबको भ्रष्टाचार गरे अरे होइन, गलत सन्धि सर्पणहरू गरे अरे भन्ने चाहिँ हामीले सुन्नु पाइँदैन।
अँ, उहुँ, अँ, हजुर, अँ, हो, हो, पक्कै पनि।
त्यो चाहिँ जति नै धुप धुवारो लाउँदा पनि होइन त्यो चाहिँ पाइँदैन।
अँ,
त्यतिमा चाहिँ हामी विश्वस्त छौँ।
उहुँ,
त्यो भएको कारणले गर्दाखेरि अहिले हामीले सहयोग गरिरहेछौँ। यत्र दिदीबहिनीहरूले यहाँ किन गरिरहेछ, उहाँहरू नबुझ्ने हो त होइन, बुझिराख्नु भएको छ नि।
अँ, अँ, अँ,
हो त्यही खडेरी भएको कारणले गर्दाखेरि देश बचाउनको लागि होइन निस्किनु भएको नि त उहाँहरू, हामी सबै जोडेको हो भनेको चाहिँ यो सबै अहिले म फेरि जोड्छु, सामाजिक विकास गरेको थियो, त्यो सामाजिक विकासको यो नतिजाहरू अब निस्किँदैछ क्या।
अँ, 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 एकदम, एकदम, अँ, अँ, एकदमै। प्रतिफलहरू, प्रतिफल,
अब यो प्रक्रिया अब भन्दा पनि अब 5 वर्ष पछाडि अथवा 10 वर्षमा त राम्रो निस्किन्छ होइन, एकदम राम्रो रिजल्ट निस्किन्छ।
अँ, उहुँ, पक्कै पनि।
त्यो त अब अहिलेदेखि नै केही थाहा पाइसक्यो होइन, 2.5 वर्षमै केही देखिन थाल्यो होइन।
अँ,
त्यसो भएको कारणले गर्दाखेरि अब हामी चाहिँ के आह्वान गर्छौँ भने जो जो पछाडि बसेर हेरिराख्नु भएको छ होइन, तपाईँहरू एक दिनै जोडिनुपर्छ। यदि धरानमा बस्ने हो भने, देशको विकास चाहने हो भने ढिला गर, जति ढिला गरो त्यति नै देश चाहिँ ढिलो होइन गतिमा विकास हुन्छ।
ढिला नगर्नु। अँ, अँ, विकासमा हुन्छ, हो।
जति छिटो हामी जोड्यौँ, अघि भन्यौँ नि अहिले झन्डै झन्डै 100 जनाले नै यस्तो भइरहेछ महिला दिदीबहिनीहरू होइन।
अँ, अँ,
अनि झन् 1000 जना जोडिने भने यस्ता कामहरू त 3-4 ठाउँ एकै टाइममा गर्न सक्यो क्या होइन।
1000 जोडिँदा अँ, गर्न सकिन्छ हो।
भनेपछि 3-4 ठाउँमा एउटै समयमा भनौँ न प्रत्येक दिन चाहिँ अनावरण र हस्तान्तरण गर्नुपर्ने दिन आउन सक्छ होइन, यदि सबै जोडिएको खण्डमा।
अँ, आउन सक्छ हो।
त्यसकै उपलब्धि हो मौनता क्षेत्र।
हजुर।
जुन मौनता क्षेत्र यसलाई चाहिँ श्रम संस्कृतिको रूपमा विकास, पार्कको विकास गर्ने भनिसके पछाडि त्यहाँ थुप्रै पार्कहरू, एसडिएस रक गार्डन बने होइन, एसएनएस चौतारा बने, एसडिबी रोज गार्डन, झाँक्री दह हुँदै होइन, आराधरान, त्यस पछाडि अब माथि श्रम चौतारी बन्दैछ होइन, गोर्खा चौतारी बन्दैछ। त्यसकै नमुनाहरू हुन् क्या यिनीहरू चाहिँ। अब र मौनता चाहिँ अलिक आज देखियो नि, सायदै यो अहिलेसम्मकै पृथक अनावरण र हस्तान्तरण होला होइन।
हो।
बोल्नु पनि नपाइने, फेरि कार्यक्रम एक ठाउँमा, अनावरण गर्नुपर्ने अर्को ठाउँमा होइन।
हल्ला। अँ, अँ,
भने चाहिँ यो अहिलेसम्मको पृथक होला, यो कसरी यो अनुभव सायद कसैले छैन होला अहिलेसम्म।
एकदमै। अँ, त्यहाँ कस्तो अब जस्तो अनावरण अरूतिर हुँदा त ताली बज्छ, हारा हो हुन्छ, म्युजिक बजिरहेको हुन्छ होइन। मेयर साहब त्यहाँनिर जब त्यो रिबन तानेर माथि जब ग्रिन बुद्धतिर जानुभयो चुपचाप क्या, कस्तो शान्त।
अनि उहाँको सपना
अँ,
जुन उहाँको परिकल्पना अनुसार नै बनेको रोज गार्डन बनिसके पछाडि महिला दिदीबहिनीहरूलाई अझै त्यसको एउटा नतिजा अनुसार होइन, महिला दिदीबहिनीहरूलाई केही अझै दिने भन्ने उहाँको रहेछ।
अँ, हजुर।
त्यस पछाडि त्यहाँमाथि हेर्न गइयो। त्यहाँ गइसकेपछि मौनता क्षेत्र निर्माण गर्ने भनिसके पछाडि अब त्यसको पनि एउटा एक हिसाबले जिम्मेवारी होइन, कस्तो बनाउने भन्ने कुरो चाहिँ अब मलाई दिनुभयो। दिइसके पछाडि अब मैले त्यति बेला भने म चाहिँ सुरुमै भन्दा पनि मलाई पनि हप्ता दिन जति त्यहाँको भूगोल बुझ्नलाई होइन, त्यहाँको वस्तुस्थिति बुझ्नलाई लाग्छ होइन।
हजुर। अँ,
अनि एक हप्ता बुझिसके पछाडि मैले पनि एक किसिमको माइन्ड मेकअप गरेँ होइन।
अँ,
माइन्ड मेकअप गरेर ग्रिन बुद्ध थिममा बनाउने, त्यो पनि ट्रायङ्गुलर बनाउने भन्ने।
हजुर।
र मलाई पनि कस्तो लाग्छ भने अलिकति फरक टाइपको गरौँ भनेर, त्यो ट्रायङ्गुलर प्रायः हुँदैन क्या, त्यस्तो पार्कहरू नि ट्रायङ्गुलर त्यति बनाउँदैन, तर त्यो भूगोल पनि ठ्याक्कै त्यस्तै, अनि भूगोलले नि मागेको, अनि मैले अलिअलि फरक बनाउने भनेपछि चाहिँ म चाहिँ फेरि म पनि त्यस्तो सिर्जनाहरू प्रायः भिडमा हुँदैनन् क्या।
हजुर। हजुर।
किन कविहरू एकान्तमा जान्छन्, खोलातिर जान्छन्, कहीँ जान्छन् होइन भने त त्यो सिर्जनाको लागि हो क्या।
अँ, अँ, अँ,
सिर्जना भिडमा हुँदैन। अहिले यहाँ यत्रो भिड छ नि, म सोच्न सक्दिनँ कि के गर्ने भनेर, तर एकाग्रता हुँदैन।
अँ, हो, एकाग्रता हुँदैन।
अनि म 7 दिन त्यहाँ गएर हेरेँ होइन, के गर्ने कसो गर्ने भनेर। अनि घरमा आयो होइन, त्यसलाई यसरी गर्न सकिन्छ, यसरी गर्न सकिन्छ भनेर। त्यति ठुलो त होइन, ठुलो प्रोजेक्ट होइन, र पनि अलिकति बेस्ट दिउँ, अलिकति युनिकनेस होस् भनेर मैले चाहिँ त्यसलाई चाहिँ ग्रिन बुद्ध एउटा जुन मौनता भन्नु बित्तिकै त्यहाँ केही प्राप्ति गर्ने होइन, एकान्तमा एकाग्रता भएर केही सोच्न सक्ने होइन, क्रिएसन गर्ने ठाउँ भनेपछि मैले एउटा बुद्धको एउटा बुद्धले दिनुभएको एउटा जुन छ नि पात होइन, शान्ति होइन, एउटा प्रतीक
अँ, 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 अँ,
भएको कारणले गर्दाखेरि त्यसलाई मैले त्यहाँ क्लिक गरेँ क्या।
अँ,
अनि फेरि जस्तो पाए त्यस ठाउँमा त राख्ने कुरो भएन भनेपछि त ग्रिन बुद्ध भनेपछि त्यहाँ अलरेडी ग्रिन छ होइन, त्यसमा हामीले नबिगारिकन, प्रकृतिलाई नबिगारिकन होइन, नेचर फ्रेन्डली बनाउनको लागि चाहिँ त्यहाँकै ढुङ्गा माटो चलाउने भन्ने भयो होइन।
हजुर। हजुर।
अनि चलाइयो पनि, र त्यहाँ प्रायः हामीले प्लास्टिकहरू युज गरेका छैनौँ, सबै त्यहाँको लोकल ढुङ्गा, अब त्यो अर्को पोखरे ढुङ्गा पनि अब प्राकृतिक ढुङ्गै हो त्यो होइन।
अँ, अँ, हजुर। पोखरेली मात्रै, प्रकृति नै हो। अँ।
अनि सिमेन्टलाई हामीले झन्डै 45% मात्रै युज गरेका छौँ, 35देखि 45% मात्रै युज गरेका छौँ।
ए हजुर।
त्यसो गर्दाखेरि अलिकति प्राकृतिक देखिन्छ भनेर। अनि त्यसरी त्यहाँ लगाएका प्लान्टहरू सयपत्री फुलहरू रोपेका छैनौँ होइन, किनकि कतिपय कुरोहरूले डिस्ट्र्याक्ट गरिदिन्छ कि। जस्तो यहाँ हेरौँ न, त्यो फुलको माला झुन्डाएको छ नि यहाँनिर होइन, कसरी त्यसले त्यहीँ आँखा पर्छ क्या होइन त।
हजुर। अँ, यो। अँ,
भन्ने बित्तिकै त्यहाँ जान बित्तिकै त्यो काहीँ एउटा चिजमा मात्रै नपरोस् भनेर नि, त्यहाँ जान्छ एकदम होइन अनविन होस् भनेर होइन, चाहिँ त्यो कन्सेप्ट मैले त्यसरी बनाएँ।
अँ, अँ, अँ,
अनि नभन्दै अहिले यसो हेर्दाखेरि सबैजनाले राम्रै बनाउनु भएको छ भन्छन्, अनि अलिकति युनिक पनि छ, अनि त्यो म्यासेजहरू पनि छ क्या त्यहाँ।
एकदमै सुन्दर दाइ, सुन्दर। अह। अह।
र अर्को चाहिँ मेरो चाहिँ के थियो भने एउटा बुद्धत्व त त्यहाँ प्राप्त गरिँदैन होइन, तर कमसेकम एउटा बुद्धको पाथमा हामी हिँड्नुपर्छ भन्ने म पनि एउटा हो होइन। त्यो भएको कारणले गर्दाखेरि त्यो चिजहरू पनि त्यहाँ समस्या। अब त्यसलाई चाहिँ कसैले आस्थाको रूपमा लिनुहुन्छ होइन, त्यसलाई पूजा गर्नुहुन्छ। जस्तो आज दिदीबहिनीहरूले होइन, हामी त लामै पढाएर यसको त प्राण प्रतिष्ठान गर्ने सम्म कुरो गर्नुभयो, ठिक छ होइन, किनकि बनाइसकेपछि त त्यसको केही न केही आस्था हुन्छ एउटा होइन, मान्यताहरू हुन्छ होइन।
अह। हो, हो। अह।
त्यो चिजलाई त हामीले त इग्नोर गर्नुहुन्न नि त।
ए, त्यहाँ भनेपछि कुनै दिन उहाँले गर्नुहुन्छ कि आज गर्नुभयो?
गरिसक्नु भयो बिहानै एकदम हिजोदेखि।
ए हो? ए।
अनि त्यो चिजहरू सायदै योभन्दा अगाडि त यस्तो हुन्न थियो नि त होइन, हुन्थ्यो होला त, त्यो गर्नुहुन्थ्यो।
अँ, ओहो। त्यही त। अँ, त्यो चाहिँ धार्मिक ठाउँमा उहाँले गर्नुहुन्थ्यो होला गुम्बातिर होइन?
तर यस्तो ओपन रूपमा अनि हामीले चाहिँ त्यसलाई कसैले त्यो एउटा आस्थाको रूपमा लिन्छ भने त्यसलाई मान्नुहुन्छ, ढोग्नुहुन्छ।
ओहो। अँ, एकदमै।
तर कसैले चाहिँ पर्यटनको रूपमा होइन, पर्यटकको गएर हेर्नुहुन्छ होइन, त्यहाँ फोटो खिच्नुहुन्छ, त्यो पनि आफ्नो ठाउँमा छ।
अँ। अँ।
हामीले गर्न खोजेको चाहिँ एभ्रिथिङ चाहिँ धरानको पर्यटनको लागि हो।
पर्यटनलाई हो।
त्यो पर्यटनसँग चाहिँ त्यो आस्थाहरू जोडिन्छ भने why not होइन। जस्तो यहाँ आएर चाहिँ फाउन्टेनमा चाहिँ खुवालुङ भनेर ढोग्नुहुन्छ, पैसा चढाउनुहुन्छ, ओके होइन।
त्यो झन् ठुलो पर्यटन हो नि दाजु। अँ। अँ। अन्त? अँ।
त्यो भएर त्यसो भइसकेपछि हामीलाई पनि दायित्व के हुन्छ भने यो चाहिँ एकदम सफा राख्नुपर्छ होइन, एकदम चुस्त दुरुस्त राख्नु पर्छ भन्ने पनि हुन्छ होइन।
हो। हो नि। अँ।
र हामीले गर्न खोजेको सबै चिज चाहिँ, र अहिले जुन सुम्निमा पारभाङ छ नि, त्यो पनि त पर्यटनको लागि हो होइन।
अँ। एकदमै।
मैले बराबर भन्छु, म किराँत कुलको हो, म त्यसमा आस्था पनि छ, तर आस्थाभन्दा बढी म पर्यटनको रूपमा पनि हेर्छु क्या।
अँ। हो, हो।
त्यसो गर्दाखेरि चाहिँ के हुन्छ भने त्यो सबैको भन्ने मान्यता हुन्छ, त्यो चाहिँ सबैको हो भनेर पुष्टि चाहिँ हिजो अस्तिको सुम्निमा पारभाङ साँसले पनि अब पुष्टि गरिसक्यो होइन।
अँ, हो। गरिसक्यो। अँ।
हेर्ने दर्शकै नआएर सुम्निमा पारभाङ 2 चाहिँ पोस्टपोन गरे भनेर लेख्नेहरूलाई ठुलो सबक पनि भयो होइन।
भन्ने ठुलो जवाफ पनि भयो। हो।
र जति हामीलाई जुन हिसाबले जुन गलत नजरले गलत दृष्टिले हेर्छन् नि, त्यसलाई समयले बिस्तारै नि हामीले केही भन्नै परेन कि, हामीले डिफेन्स गर्नु पर्यो त, ए होइन यस्तो हो उस्तो हो भनेर भन्नु परेन होइन।
जवाफ दिँदै भन्नै परेन। परेन। अँ, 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 अँ।
अहिले कामले अब त्यो भएको हुनाले इमान्दारिता सबैभन्दा ठुलो कुरो हो होइन।
समयले र कामले नै जवाफ दिइरहेछ। अँ।
त्यस पछाडि काम हो होइन, रिजल्ट पनि दिनु पऱ्यो नि त। इमान्दार चाहिँ हो होइन, राम्रो चाहिँ हो, तर केही गरेन भने त फेरि त्यो त पुष्टि भएन नि त होइन।
तर काम चाहिँ नगर्ने। भएन।
त्यही हुनाले त्यो सबै सिक्वेन्सहरू मिल्दै गइरहेछ अहिले।
अँ, एकदम।
अब त्यो भएको कारणले गर्दाखेरि अब सुम्निमा पारुहाङ साँझले जुन पुष्टि गरेछ त्यसले चाहिँ के पुष्टि भयो भने फेरि बन्छ भन्ने होइन, बन्छ भन्ने पनि त पुष्टि हो नि त।
अँ। अँ।
यहाँ अब बनिँदैन भन्नेहरू पनि छ नि त होइन, हाम्रै वरिपरि छन् बनिँदैन भन्नेहरू।
पुष्टि भयो। अँ, अँ।
भनेपछि अब त्यो चिजले चाहिँ अब के हुन्छ भने त्यो बनिन्छ भन्ने पनि हो क्या। यसरी एउटा चिजले अर्कोलाई पनि इङ्गित गरिरहेछ, त्यो पोजिटिभ सर्किट भन्छ नि, त्यो पोजिटिभ सर्किट देखाइरहेछ, दिइरहेछ, बनिन्छ गर्छ।
अँ। अँ। भाइब्सहरू पनि दिइरहेछ एकदमै।
अब अहिले यहाँ हेरौँ न, अब अस्ति त सरसफाइ गर्दा गर्दै होइन, अब बिहानै 9 लाख रुपियाँ उठ्यो होइन, कहाँ कहाँबाट आउनुभयो त होइन, प्लेन चढी चढी आएर 1 लाख कति दिनु भएन हाम्रो एकजना युएसबाट आउनुहुने के पो पुन राई उहाँले।
अँ। ए हो। अँ। अँ। हो। खैर, अँ, अँ।
अनि भनेपछि त अहिले यहीँ पनि आयो, किन आइरहेको छ भने त बनिन्छ नि त भन्ने हो क्या।
अँ। अँ।
अनि यो अहिले गरेको हामी गरेको चिजहरूले पनि त्यो चिजहरूलाई सपोर्ट गरेको हो क्या खासमा चाहिँ होइन, एउटा न एउटा सपोर्ट गर्ने हुन्छ नि।
अँ।
त्यसको कारणले गर्दाखेरि हामीले अहिले जति पनि गर्दैछौँ यो चिजहरू राम्रो गर्नुपर्छ भन्ने हामी सबैमा छ, दिदीबहिनीहरूमा होइन, एकदम राम्रो गर्नुपर्छ है भन्ने मात्रै छ, गर्नुपर्छ राम्रो गर्नुपर्छ भन्ने मात्रै छ।
एकदमै। अँ, अँ, अँ,
ए के गर्ने हामी जति गर्ने नि यस्तै भन्ने छैन।
गर्दैन, हुँदैन भन्ने छँदै छैन। र त यही सन्दर्भमा मैले के जोड्न खोजेँ भने तपाईँले अब जस्तो एसएनएसमा दिदीबहिनीहरू अलिक कम हुनुहुन्थ्यो सहभागी होइन नेतृत्वमा, तर रोज गार्डन, झाँक्री दह, अहिले मौन्त क्षेत्र उद्घाटन गर्दै गर्दा उहाँहरूको नेतृत्वमा उहाँहरूलाई तपाईँले समेट्दै गर्दाखेरि काम गर्न कतिको सहज भयो दिदीबहिनीहरूसँग, कस्तो लाग्यो कि उहाँहरूको नेतृत्वमा काम गर्दाखेरि?
सुरु सुरुमा म चाहिँ फेरि कस्तो खालको मान्छे हो भने जन्मदै कसैले सिकेर आएको हुँदैन होइन, गर्छु भनेर कोसिस चाहिँ गर्नु पर्यो होइन, एउटा नेतृत्वले बुझाउने हो होइन।
हुँदैन। हो। अँ, अँ। हजुर।
जस्तो अलि के हिसाब हेऱ्यो भने हर्क साम्पाङज्यूले चाहिँ यसरी गर्नुपर्छ है, यो है वे चाहिँ भनेर भनिराख्नु भएको छ।
अँ।
भनेपछि अब हामीले चाहिँ सक्दिनँ होइन, भ्याउँदिनँ भन्यो भने त बनिँदैन नि त।
अँ,
त्यो चाहिँ हुनु पर्यो क्या, गर्छु होइन, म एक दिनमा पनि राज्यलाई दिन्छु, त्यो भएर एक दिनको कुरा आएको छ नि, एक दिन हो नि त होइन भनेर सुरु सुरुमा त्यो उहाँहरू पनि परिपक्वता होइन, मतलब टिममा टिमवर्क होइन थिएन।
टिम फर्म नै हुन सकेका थिएन होला। अँ,
त्यो भएको कारणले गर्दाखेरि सबैले इन्डिभिजुअली बुझाइराख्नु पर्ने होइन, लेखेरै दिनुपर्ने हुन्थ्यो।
अँ, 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 अँ,
र अनि मैले के गर्दैछु भनेर थाहा पनि हुँदैन थियो होइन।
अँ, अँ,
अहिले लगभग लगभग उहाँले बुझिसकेको हुन्छ यस्तो हुनसक्छ भनेर होइन।
ए, ए, अँ, के हो कसो हो होइन?
अनि क्वेसन्सहरू आउँदैन, पहिला क्वेसन्सहरू म्याक्सिमम् आउँथ्यो होइन। रोज गार्डन बनाउँदाखेरि म्याक्सिमम् क्वेसनहरू के हो कसो हो होइन भनेर आउँथ्यो। जब अहिले रोज गार्डन पछाडि झाँक्री पुगेर होइन उता मौनतातिर जाँदाखेरि उहाँले क्वेसन्स हुँदैन, खालि के गर्ने भने यो दिन यो यसो गर्नुहोस् है भनेपछि अहिले चाहिँ फोनमा पनि हुन्छ होइन।
अँ,
पहिला चाहिँ प्रत्यक्ष आफै आएर डेमो देखाउ होइन, डेमो देखाउनु पर्ने यसरी होइन, बेल्चा यसरी हान्ने भन्नु पर्थ्यो।
भन्नुपर्ने। अँ, ए डेमो, ए, अँ,
अहिले चाहिँ फोनमा ए यसरी गर्नु भन्नु चाहिँ त्यो किसिमको उहाँहरूसँग त्यो हिँड्दा काम गर्दाखेरि होइन त्यो चाहिँ उहाँले चाहिँ त्यो किसिमको एउटा स्कुलिङको कारणले गर्दाखेरि उहाँहरू अहिले बुझ्नुहुन्छ।
हो,
अनि कामहरू पनि अलिकति पहिलाभन्दा अलिकति छिटो छरितो होइन, उहाँहरू पनि अन्डरस्ट्यान्डिङ अब टिममा पनि घरिघरि मिसअन्डरस्ट्यान्डिङ हुन्छ, तर यो है मैले भनेँ भने ए यस्तो हो अरे त भनेपछि उहाँहरू पनि कन्भिन्स हुनुहुन्छ क्या।
अँ, अँ, अँ,
अनि त्यसो भन्नु बित्तिकै त्यहाँनिर डिस्टर्बेन्सहरू भएन नि त होइन। अनि त्यहाँदेखि त कामको काम मात्रै भयो नि त, नत्र भने त काम गर्ने अनि कोहीले फलाना त्यहाँदेखि भन्दै हुन्थ्यो नि त।
अँ,
अनि एक्सनमा त कहिले कहिले त्यो फर्मेसन गर्दै टाइम बित्दै हाल्छ नि त। तर अहिले उहाँहरूमा यतिसम्म हुन्छ, अब घर बनायो भने त हामी त मिस्त्री चाहिँदैन भन्नेसम्म
है, त्यो अनुभवले पनि भयो क्या, परिपक्वता पनि हुँदै गयो।
होइन, अनुभवले परिपक्वता हुँदै गयो, बढ्छ नि।
त्यो भयो भने आत्मविश्वास बढ्दो रहेछ नि त, ए त्यो काम त अब गर्न सक्छु नि म भन्ने हुन्छ क्या त्यो। हो।
अनि अब त्यही भएर हामीले 1000 कम्तीमा नि 1000 जनालाई जोडियो भने यति राम्रो छ।
अँ,
अब कुनै चिज बनियो त्यहाँ के मेन पावर त चाहियो, अब त्यहीँ आउनु हुने भए त अलिकति होइन अब हुन्छ नि, सबैको आर्थिक अवस्थाहरू त एक्ज्याक्ट त हुँदैन, केही अब तलमाथि हुन्छ, केही समस्या हुन्छ, त्यहाँ जबको पनि भयो।
हजुर। अँ,
अनि गर्दाखेरि को चाहिँ राम्रो छ त भन्दाखेरि टिमबाट फलाना राम्रो छ है भन्ने उहाँहरू पनि आउँछ।
अँ,
त्यसो भएपछि त नेतृत्वलाई सजिलो भयो नि त, नत्र भने त अब जागिर खोज्दै आउँछ, दियो, अब कस्तो हो के हो थाहा हुँदैन होइन।
अँ, हो, हो, हो,
जस्तो विशेष गरी अधिकांश दलहरूको चाहिँ अब यता दलबाट आउँछ होइन सिफारिस, अब दियो कस्तो हो के हो थाहा छैन, अनि के आयो भने त समस्या त नेतृत्वलाई पर्छ नि त होइन।
हजुर, हो, अँ, अँ, कस्तो के हो के हो, हो,
तर अहिले त्यो चिजहरू चाहिँ एकदम कम्ती छ। अनि को के भनेर सबै कुरो थाहा भइसकेको हुन्छ होइन।
हजुर, अँ,
अनि भइगयो भने नि भन्न पनि सजिलो भयो, फलाना यसो है भन्ने भन्न सकियो।
हजुर, अँ,
अनि यो हिसाबले अहिले जुन महिला सशक्तिकरणको नाराहरूमा सीमित भएकोलाई अहिले एक्सनमा होइन अहिले ल्याएर होइन साँच्चै नै त्यसलाई प्र्याक्टिकल्ली अहिले गरिराखेका छौँ। यसले चाहिँ अब भोलिको धरान, अहिले हामी पुरै मुलुकको कुरा नगरौँ होइन, हामी अहिले खालि धरानको मात्रै कुरा हौँ।
अँ,
भोलिको धरान यही हो उदाहरण क्या, यही काफी छ क्या।
हो,
भोलि धरान कस्तो हुन्छ 10 वर्षमा भन्ने चाहिँ यही हो।
हो। र हर्क साम्पाङले के गरिरहेछ भन्नेहरूलाई होइन एउटा चाहिँ गतिलो एउटा जवाफ यो महिला दिदीबहिनीहरूको नेतृत्वमा निर्माण भएको यो क्षेत्रका कुराहरूले पनि दिइरहेछ भाइ।
दिइरहेछ आरोपहरू जस्तो लागिरहेछ नि हर्क साम्पाङलाई, कुनै के के वादी भन्छन्, के के हो भन्छन् होइन।
हो, एकदम। अँ, अँ, अँ,
अनि अब त्यस्तो भने त यो चिजहरू बनिन्थ्यो होला त, बनाउँथ्यो होला त होइन, बनाउनु पर्छ भन्थ्यो होला त होइन, पक्कै भन्ने थियो नि।
एकदम एकदमै। अँ,
त्यही भनाले आरोप नेतृत्वलाई आरोप लाग्छ कि, तर त्यो पुष्टि हुने काम चाहिँ गर्नुहुन्न क्या।
गर्नु,
अब यहाँ त के छ भने अहिलेको प्र्याक्टिस त भ्रष्टाचारी भने चाहिँ साँच्चै भ्रष्टाचारै गरिरहेछ, ऊ आफैले पुष्टि गरेको हो नि त होइन।
गरिदिरहेको हुन्छ। अँ, अँ,
मैले भ्रष्टाचार भन्दाखेरि उसले भ्रष्टाचार गरेन भए पो म चाहिँ गलत हुन्छु त होइन।
अँ, अँ,
जनताले चाहिँ भ्रष्टाचारी फलाना होइन भनेर छन्, अनि साँच्चै त्यस्तै गरिरहेछ।
त्यस्तै फेरि त्यस्तै गरिदिरहेको हुन्छ, प्रमाण आफैले जुटाइदिइरहेको।
अनि त्यो हो क्या। त्यसो भएको कारणले गर्दाखेरि अब सिन राम्रो हुँदैछ होइन, देश विदेशतिरको हेर्ने हो भने, नेपालकै हेर्ने भने, त्यो भएर हामी अहिले धरान बनाउने सोचमा छौँ।
एकदमै।
धरान एउटा नेपालकै भूगोल भएको हुनाले पक्कै पनि धरान बनिँदा त्यो भोलि नेपालकै होइन, समग्र धरान नेपालकै एउटा त्यो साख चाहिँ धरानले अब जोड्नु सक्छ।
हजुर।
किनभने एकैचोटि सबै ठाउँमा त विकास हुँदैन होइन। एकैपटक रोपेको आलुको बिउ पनि कोही होइन छिट्टो बढेर हर्लक्क बढ्छ होइन, कोही चाहिँ ढिलो उम्रिन्छन् होइन, त्यस्तै हो। त्यही भएर हामी चाहिँ छिटो उम्रिने आलुमा पर्नुपर्छ भन्न चाहन्छु म चाहिँ।
एकदमै हुन्छ दाजु, ल धेरै धेरै धन्यवाद तपाईँलाई र बधाई शुभकामना फेरि पनि।
ल ल, thank you, thank you, ल thank you.